हामीले पुरानो करार र नयाँ करारमा हेऱ्यौँ। पुरानो करारमा कसरी राजा उजियाहको घमण्डको कारणले र अहङ्कारको कारणले र त्यो कठोर हृदय गरेको कारणले र पुजारी पदलाई आफूले खोस्न खोजेको कारणले, राजा भएर पनि पुजारी पदलाई खोस्न खोजेकोले र मोशाको व्यवस्था विरुद्ध गएर व्यवहार गरेकोले कसरी परमेश्वरले कुष्ठरोगले प्रहार गर्नुभयो भन्ने कुरा हामीले हेऱ्यौँ। त्यो अहङ्कारले कसरी पतन ल्याउँछ भन्ने कुरा राजा उजियाको जीवनमा हामीले देख्यौँ। र त्यसको एकदमै उल्टो विपरीत नयाँ करारमा हामीले कसरी त्यो कनानी स्त्रीले आफ्नो नम्रताको कारणले आफ्नो भूत लागेको छोरालाई निको पारिन् प्रभु येशूमा गर्नुभएको विश्वासले र आफैलाई कुकुर जस्तै गरेर, हैन, प्रभु येशूले भन्नुभयो कि बालबालिकाहरूको सन्तानको रोटी चाहिँ कुकुरहरूलाई फाल्न हुँदैन भन्दाखेरि त्यो स्त्रीले कुकुरले पनि आफ्नो मालिकको टेबलबाट खान्छ भन्ने कुरालाई स्वीकारेर त्यसरी नम्रतापूर्वक व्यवहार गरेको कारणले आफ्नो छोरालाई निको बनाएको हामीले पाउँछौँ। अनि यही घटना हामीले यहाँ पनि पाउँछौँ। यहाँ कप्तानको विश्वास भनेर छ। अनि यो कप्तानको पनि एकदमै विश्वासको अभ्यास यहाँ गरेको हामीले पाउँछौँ। आज त्यही नम्रताको विश्वासको बारेमा आज हामी हेर्न गइरहेका छौँ। म तपाईँहरूलाई दुईटा उदाहरण भन्न चाहन्छु, एकदमै साँचो घटनाहरू। अनि यो घटनाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। नम्रताको फल र अहङ्कारको फल के के हुन्छन् र नम्रताले कसरी मानिसको जीवनमा चरित्र निर्माण गर्छ र अहङ्कार र घमण्डले कसरी मानिसको पतन गर्छ भन्ने कुराको विषयमा आज हामी हेर्नेछौँ। यो गर्मी महिनाको समयमा 1986तिरको कुरा हो, जब दुईवटा जहाजहरू एक अर्कामा ठोकिएर यो कालो समुद्र भनेर ब्ल्याक सी भन्ने छ, रसियाको ठाउँमा, रसियामा दुईटा जहाजहरू चाहिँ एक अर्कामा ठोकिएर 100 जनाभन्दा धेरै यात्रुहरू मरेका थिए। किनभने त्यो दुईटा जहाज ठोकिँदा त्यो दुईटा जहाज ध्वंस भयो र यात्रुहरू खसेर एकदमै बरफको पानीमा खसेको कारणले उनीहरू डुबेर र कठ्याङ्ग्रिएर मरे। अनि यो जहाज कसरी एकअर्कासँग ठोकियो भनेर विभिन्न अनुसन्धानहरू गरिए र त्यो अनुसन्धानले जब जहाज ठोकिएको कुरा र ध्वंस भएको कुरा, त्यो दुर्घटना भएको कुरा जब पत्ता लगाए तब एकदमै संसार आश्चर्यचकितमा परे। किनभने त्यो जहाजको दुर्घटना तकनिकी खराबीले को कारणले भएको थिएन। त्यो राडार भन्छ होइन, त्यो रडार भनेको त्यो गडबडी र के भन्छ त्यहाँ देखाएको मौसमको बारेमा, त्यसको कारणले भएको थिएन। न त त्यहाँ बाक्लो हुस्सु नै लागेको थियो जसले गर्दाखेरि अर्को जहाज आएको नदेखेकोले त्यसरी पनि दुर्घटना भएको थिएन। तर दुर्घटना हुनुको कारण के हो जसले संसारलाई आश्चर्यमयमा पारे, त्यो थियो मानिसको अहङ्कार। किनभने त्यो जहाजहरूमा हरेक जहाजमा दुईवटा क्याप्टेनहरू थिए। अनि त्यो दुवैजना क्याप्टेनहरू एक अर्कासँग एकदमै रिसिबिराख्ने, अहङ्कार, एकदमै एरोगेन्ट, जिद्दी गरिराख्ने। अनि उनीहरूलाई थाहा थियो जहाज अगाडि छ भनेर, तर पनि एउटाले गरेको मनै नपर्ने, अर्कोले गरेको मनै नपर्ने, झगडा गर्दा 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 ऊभन्दा ऊ माथि जान खोज्ने, ऊभन्दा ऊ माथि जान खोज्ने, उसले आफ्नो निर्णय दिने, उसले नमान्ने, त्यो गर्दा गर्दा त्यो अहङ्कारले गर्दाखेरि जहाज एक अर्कासँग यति नजिक आयो, जब उनीहरूले त्यो जहाजलाई बचाउनको निम्ति कदम चाले तब धेरै ढिलो भइसकेको थियो, जसले गर्दाखेरि त्यो ठुलो दुर्घटना हुनु पुग्यो। र त्यो दुर्घटनामा त्यो दुईजना क्याप्टेनहरूको मात्र निधन भएन, मृत्यु भएन, तर उनीहरूको त्यो घमण्ड, त्यो जिद्दीपना, त्यो अहङ्कारले 100 जना भन्दा बढी मानिसको ज्यान लियो। जिद्दीपन, अहङ्कारले डरलाग्दो परिणामहरू ल्याउँछन् र त्यसको अपोजिट चाहिँ नम्रता हो। है, अहङ्कारको उल्टो भनेको नम्रता हो, तर नम्रताले जहिले पनि असल फल ल्याउँदछ। अब म तपाईँलाई नम्रताको उदाहरण दिन चाहन्छु। यो पनि साँचो घटना हो, यो अमेरिकामा भएको घटना हो। यो बुकर टी वासिङटन भन्ने अश्वेत जातिको मान्छे थियो। त्यति बेला अमेरिकामा कालो र गोरोहरूको बिचमा एकदमै तिक्तता थियो। कालो जातिलाई एकदमै जनावर जस्तो किनबेच गर्ने चलन थियो। अब्राहम लिङ्कनले हटाएका थिए र पछि मार्टिन लुथर किङ जेआरले त्यसको अन्त्य गरेका थिए। अनि दुवैजना महान क्रिस्चियनहरू थिए। अनि यो बुकर टी वासिङटन भन्ने मान्छे चाहिँ एकदमै अमेरिकाको कालो जातिको एकदमै विद्वान मान्छे थिए। अनि यो मान्छेलाई यो एउटा ठुलो अलाबामाको ठुलो विश्वविद्यालयको कुलपति अध्यक्ष बनाएको थियो। एक दिन त्यो सहरमा जाँदै गर्दाखेरि एउटा धनाढ्य आइमाईले रोकेर त्यो मान्छेलाई यसो भनेछ, किनभने त्यो आइमाईलाई थाहा थिएन उहाँ को हुनुहुन्थ्यो, किनभने कालो जातिलाई अलिकति त्यसरी नै हेर्ने चलन थियो। आइमाईले के भन्यो भने, तपाईँ केही पैसा कमाउन चाहनुहुन्छ भने मेरो काठ काटेर तपाईँले केही पैसा कमाउनुहोस् भनेर चाहिँ भनेछ। अनि त्यो मान्छेलाई एकछिन त अचम्म लाग्यो होइन, के गरौँ जस्तो, उसले मलाई चिनेन, आफ्नो भन्ने कि क्या म को हुँ भनेर। तर पनि त्यस्तो केही गरेन, एकदमै नम्र भएर पुरा यो बाउला मिलाएर हाँस्दै पुरा दाउरा चिर्न थाल्यो। त्यसपछि दाउरा चिरेर, दाउरा चिर्ने मात्र सर्ट थियो र त्यसमा कति डलर दिनु पर्थ्यो, तर नम्रताको एकदमै सीमा नागेर त्यो दाउरालाई चिरेर घरभित्र बोकेर त्यो आगो बाल्ने ठाउँमा जुन घरलाई तताउने फायर प्लेस हुन्छ त्यहाँ एकदमै मजाले चाङ लगाएर राखिदिए। पछि त्यो आइमाई, धनाढ्य आइमाईको छोरीले चिनिन् र यो त हाम्रो विश्वविद्यालयको कुलपति रहेछ भनेर चाहिँ भनिदिन्। र भोलिपल्ट त्यो धनाढ्य आइमाई एकदमै दुखित भएर एकदमै आफैलाई लाजमर्द अवस्थामा पारेर लाजमर्द अवस्थामा गएर भनेछ, मलाई एकदमै क्षमा गरिदिनुहोस्, मैले तपाईँलाई चिन्न सकेन, मैले यो यत्रो समस्या खडा गरिदिएँ, मैले तपाईँलाई नराम्रो दृष्टिकोणले हेरेँ, तपाईँ त सामान्य मान्छे जस्तो भनेर सोचेँ, तर मलाई अचम्म लागेको कुरा चाहिँ तपाईँ यत्रो महान भएर पनि कसरी यस्तो नम्र हुन सक्नुभयो? तपाईँले दाउरा मात्र चिर्नु भएन, तर गएर तपाईँले सबै कुरा कसरी मिलाउनु भयो, त्यसले मेरो हृदय छोयो भनेर त्यो आइमाईले पश्चातापी भावनाले उहाँसँग क्षमा माग्नुभयो। तर त्यो मान्छेले, वासिङटनले के भन्यो भने, म्याडम, मलाई कहिलेकाहीँ मेरो काम नहुँदाखेरि यस्तो काम गर्न मलाई मनपर्छ भनेर त्यसरी नम्रतापूर्वक कुरा गरे र म साथीहरू, तपाईँ जस्तो साथीको लागि यो गर्न म तयार थिएँ, म खुसी थिएँ, केही आपत्ति नमान्नुहोस्, केही नराम्रो नमान्नुहोस्, मलाई खुसी लागेको थियो तपाईँले मलाई त्यो काम दिनुभयो, मलाई एकदमै राम्रो लागेको थियो भनेर उहाँले भने। र एकदमै छक्क परिन् त्यो आइमाई। र पछि के भयो हेर्नुहोस्, नम्रताको जहिले नि असल फल आउँछ, अहङ्कारको नराम्रो फल फल्छ, नम्रताको असल फल फल्छ। पछि त्यो आइमाई, धनाढ्य आइमाईले सबै धनी व्यक्तिहरूलाई मनाएर त्यो वासिङटन जुन युनिभर्सिटीमा थियो त्यहाँको लागि करोडौँ पैसा डोनेसनमा दिनलाई मनाए र धेरै डोनेसन दिए। त्यो एउटा सानो नम्रताको उदाहरणले त्यो इन्स्टिट्युटलाई ठुलो रकम प्राप्त भयो। सुरुमा भनेको उदाहरणले अहङ्कारले गर्दाखेरि 100 जना भन्दा धेरैजना व्यक्तिहरूलाई मृत्युमा पुर्याए। यहाँ एउटा सानो नम्रताले गर्दाखेरि यहाँ धेरै आशिष आएको। हेर्नु, सबै कुरा सानोबाट सुरु हुन्छ। त्यो सानो कुराले गर्दाखेरि 100 जना मरे, यहाँ सानो कुराले गर्दाखेरि कति ठुलो आशिष आयो। अनि यहाँ पनि यहाँ येशू ख्रीष्टले हामीलाई यहाँ सिकाउँदै हुनुभएको कुरा, पवित्र आत्मा परमेश्वरले यो वचनमा हामीलाई यही कुरा सिकाउँदै हुनुहुन्छ कि नम्रताको जहिले पनि फल फल्दछ। यहाँ यो कप्तानको नम्रताले कति ठुलो आशिष आएको छ त्यो कुरालाई केलाउन दिनुहोस् है। हामी पहिलो नम्बरमा हेर्नेछौँ नम्रताको उदाहरण। यहाँ येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। एकजना कप्तान अनि उसको एकजना 100 जना मध्ये एकजना नोकरलाई पक्षघात अर्थात् प्यारालाइसिस भएको छ, शरीरको कुनै पनि अङ्ग चलेन। र यो कप्तानले येशू ख्रीष्टसँग बिन्ती भाव गरे, येशू ख्रीष्टसँग गिरगिराए र भने, आउनुहोस् न प्रभु, मेरो नोकरलाई निको पार्नुहोस् भनेर बिन्ती गरे। र येशू ख्रीष्टले पनि त्यो नम्रता देखेर उहाँले 7 पदमा भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर 8 पदमा यहाँ एकदमै अचम्मको कुरा भन्नुहुन्छ। 8 पदमा यहाँ येशू ख्रीष्टलाई आश्चर्य पार्ने खालको कुरा भन्नुहुन्छ कि यो मान्छे नम्र छ भनेर हामीले देख्छौँ, तर यो मान्छेले नम्रताको सीमा नै पार गरिदिए। हेर्नुहोस् यहाँ 8 पदमा के भन्छ, तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। क्याप्टेन मान्छे, सैनिकको ठुलो पदको मान्छे कसरी यहाँ झुकेको छ हामीलाई थाहा छ नि। हामी जब क्याप्टेन, सेनापति होइन, कुल सेनापति एकदमै महान व्यक्तित्व देख्दाखेरि हामी चाहिँ झुक्छौँ के उनीहरूको अगाडि, किनभने हामीलाई थाहा छ उनीहरू आदरका योग्य हुनुहुन्छ। अनि यो क्याप्टेन मान्छे र येशू ख्रीष्ट साधारण व्यक्ति, उहाँमा हामीलाई राम्रो लाग्ने केही पनि कुरा छैन भनेर यशायाह 53 अध्यायले भन्दछ। उहाँ साधारण गरिब, झुत्रो झाम्रो, गनाउने जस्तो, एकदमै फोहोरी जस्तो देखिने एकदमै साधारण यहुदी पुरुष। अनि यहाँ हेर्नुहोस् त, क्याप्टेन, त्यो क्याप्टेन मानवीय दृष्टिकोणबाट कुरा गर्दाखेरि येशू ख्रीष्ट भन्दा धेरै महान हुनुहुन्छ र क्याप्टेनले चाह्यो भने येशू ख्रीष्टलाई अराउन सक्थ्यो। त्यही भन्नुभएको येशू ख्रीष्टले, कसैले तिमीलाई 1 किलोमिटर जाऊ भन्यो भने 2 किलोमिटर गइदेऊ, किनभने रोमी सैनिकहरूले कतिपल्ट यहुदीहरूलाई बाध्य बनाउँछ के काम गर्नको निम्ति। र येशू ख्रीष्टले 1 किलोमिटर कसैले जान अरायो भने 2 किलोमिटर गरिदेऊ। त्यही भएर येशू ख्रीष्टको क्रुस बोक्न कुरेनीको सिमोनलाई रोमी सैनिकहरूले अराएको, किनभने उनीहरूले अराएपछि गर्नै पर्छ। यहाँ त कप्तान, ठुलो सैनिकको ठुलो मान्छेले चाह्यो भने येशू ख्रीष्टलाई थर्काएर भन्न सक्थ्यो, ल मेरो कमारा पक्षघातले ग्रस्त छ, उसलाई निको पार, गर्ने भए खुरुक्क गर, नत्र मैले जानेको छु अर्को तरिका। होइन, हामीलाई थाहा छ नि नेपाली समाजमा पुलिस र आर्मीहरूले कति शक्तिको दुरुपयोग गरेको हामी थाहा छ नि हामीलाई। अनि मान्छेहरूले कतिपल्ट दुरुपयोग गरेर विभिन्न नचाहिने काम गराउन लागेको।
यहाँ येशू ख्रीष्टलाई त्यो मजाले गराउन सक्थ्यो, तर यहाँ येशू ख्रीष्टको अगाडि यो मान्छे गिरगिराएको छ, यो मान्छेले बिन्ती भाव गरेको छ। अनि येशू ख्रीष्टले ल ठिक छ त, यसले बिन्ती भाव गर्यो, म आएर त्यसलाई निको पार्नेछु भनेर येशू ख्रीष्टले भन्नुभयो। तर यो कप्तानले नम्रताको सीमा पार गरेको छ। अचम्मको कुरा के हो भने जुन कमारा छ यहाँ पक्षघात लागेको, त्यो कमारा यो कप्तानको परिवार होइन। त्यहीँबाट देख्छौँ कि यो मान्छे कति असल र भलो छ भन्ने कुरा। किनभने आफ्नो परिवार नभएर नि जब कमरा, त्यति बेला कमराको केही मूल्य हुँदैन थियो येशू ख्रीष्टको समयमा। चाह्यो भने जसरी अहिले खसी होइन बोका बेच्छ नि, त्यसरी नै मान्छेलाई बेच्न पाउँथ्यो त्यो बेला। जब कमराको लागि कसले वास्ता गरिराख्ने? तर यो मान्छेले, यो कप्तानले कमराको नि वास्ता गरेको छ। त्यसले येशू ख्रीष्टलाई एकदमै खुसी तुल्यायो। अनि अर्को कुरा चाहिँ यो मान्छे यहुदी थिएन, यो मान्छे अन्य जाति थियो। अनि अन्य जातिहरूलाई यहुदीहरूले कुकुर जस्तै व्यवहार गर्थ्यो। अघि हामीले कनानी स्त्रीकोमा पढ्यौँ नि होइन, येशू ख्रीष्टले पनि यो कुरा स्वीकार्नु भयो कि अन्य जाति चाहिँ कुकुरहरू जस्तै हुन्छन् भनेर। अनि यो मान्छेले के भन्छ यहाँ? तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन। हेर्नुहोस् यहाँ नम्र, कति नम्र हुनुभएको। तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन। यदि म योग्यको भएको भए त तपाईँलाई घरमा लिएर जान्थेँ, तर म यति पापी छु प्रभु, यति घृणित छु, म यति फोहोरी छु, तपाईँको चप्पल मेरो टाउकोमा राख्न पनि म योग्यको छैन भनेको। हेर्नुहोस्, नम्रताको यहाँ पराकाष्ठलाई हामीले देख्छौँ। नम्रता भनेको के हो भन्ने कुरालाई यहाँ राम्रोसित एकदमै देखाइएको छ कि आफैलाई येशू ख्रीष्टको अगाडि यति सानो देखाइदियो, यति सानो देखाइदियो कि येशू ख्रीष्टलाई घरमा लान पनि योग्यको छैन भनेर भनिदिनु भयो। परमेश्वरले नम्रतालाई प्रेम गर्नुहुन्छ प्रियहरू, तर उहाँले अहङ्कारीहरूलाई घृणा गर्नुहुन्छ। परमेश्वरले हठीहरूलाई घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। अनि यो कुरा हामीले हितोपदेश 21:4 राम्रोसित पाउँछौँ। हितोपदेश 21:4 यसरी लेखिएको छ परमप्रभुको वचनमा, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। हेर्नुहोस्, घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। नम्रता भनेको यति मनमोहक र आशिषित कुरा हो, किनभने यो पवित्र आत्माको एउटा फल हो। गलाती 5 तपाईँले पाउनुहुन्छ, पवित्र आत्माको फलमा नम्रता पनि पर्दछ। नम्रताको उल्टो के हो? हठीपन, अहङ्कारीपन। तपाईँले परमेश्वरमा, मानिसमा जहिले पनि आफैलाई सानो देखाउनुहोस्, तपाईँ जहिले ठुलो हुनुहुन्छ। येशू ख्रीष्टको शिक्षाको मुख्य सार नै यही हो कि कोही मालिक बन्न चाहन्छ, सबैभन्दा ठुलो हुन चाहन्छ भने उसको सेवा गरोस्, उसको खुट्टा धोस्। अनि येशू ख्रीष्टले आफैलाई त्यो उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो। उहाँ परमेश्वरको बराबरी भए तापनि उहाँ कमाराको रूप धारण गर्न आउनुभयो। फिलिपी 2 अध्यायमा छ नि, उहाँले परमेश्वरको उहाँ बराबरी भए तापनि त्यसलाई पक्रिराख्ने वस्तुको रूपमा ठान्नु भएन। उहाँले चाह्यो भने पितासँगै बसिराख्न सक्थ्यो, उहाँ मानव नबन्ने भन्न सक्थ्यो, तर उहाँ यसरी होचिनु भयो कि उहाँ मान्छे मात्र होइन के, राजा भएर मात्र होइन, उहाँ कमारा दास बन्नुभयो र चेलाहरूको खुट्टा धुनुभयो, त्यो गनाउने खुट्टा धुनुभयो र यहाँसम्म कि उहाँ दास भएर क्रुसमा जानुभयो। यदि उहाँ दास नहुनु भएको भए सायद क्रुसमा जानु पर्दैन थियो होला।
उहाँ रोमी नागरिक भएर जन्मेको भए क्रुसमा जानु पर्दैन थियो होला, किनभने रोमी नागरिकलाई क्रुसमा टाँगिँदैन थियो। तर उहाँ कमारा हुनुभयो। उहाँ नम्रताको पराकाष्ठ हुनुहुन्छ, उहाँ नम्रताको सिद्ध रूप हुनुहुन्छ, उहाँ नम्रताको मूर्त रूप हुनुहुन्छ। अनि नम्रताको मूर्त रूप भएकोले यहाँ अर्को नम्र व्यक्तिलाई उहाँले यहाँ प्रशंसा गर्दै हुनुहुन्छ। तर यहाँको चाखलाग्दो कुरा के हो भने, यहाँको गाँठी कुरा चाहिँ के हो? यो घटनाको मुख्य कुरा, मुख्य केन्द्रबिन्दु, गाँठी कुरा भन्छ नि, त्यो कुरा चाहिँ के हो? केले यो कप्तानलाई नम्र हुन लगायो? के थियो त्यस्तो कारक तत्त्व जसले यो कप्तानले पनि नम्रताको सीमा नाघ्यो? त्यो नम्रताको पिचसम्मै, येशू ख्रीष्ट जतिको त होइन, जे होस् नम्रताको गहिराइमा किन गयो त यो मान्छे? यसको उत्तर यो हो, यो मान्छेले येशू ख्रीष्टलाई चिने। यो मान्छेले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझे। यो मान्छेले येशू ख्रीष्टको पहिचान गरे। हेर्नुहोस्, यहाँको गाँठी कुरा यो हो कि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिने। त्यही भएर त यहाँ येशू ख्रीष्टलाई उहाँले दुईचोटि प्रभु भन्नुभएको छ। 6 पदमा हेर्नुहोस् त, हे प्रभु, र 8 पदमा हेर्नुहोस् त, हे प्रभु। प्रभु भनेको के हो? मालिक हो। उहाँ आफै कप्तान भएर पनि उहाँ येशू ख्रीष्ट, झुत्रो झाम्रो येशू ख्रीष्टलाई यहाँ मालिक भन्दैछ। अनि यो चान्चुने कुरा थिएन, यो साधारण कुरा थिएन। नेपालको सेनापति आएर, मिलिटरीको सेनापति आएर तपाईँलाई मालिक भन्छ त्यत्तिकै नचिनिकन? चिन्नु पर्यो नि, होइन र? उसले त आफूभन्दा माथि ओहदाको मान्छेलाई पो मालिक भन्छ, सल्युट गर्छ। यहाँ येशू ख्रीष्टलाई कप्तानले सल्युट गरेको जस्तै हो, किनभने यहाँ चिन्यो। अनि मलाई लाग्छ यहाँ यो कप्तानले येशू ख्रीष्टलाई अगमवक्ताको रूपमा मात्र चिनेको होइन, येशू ख्रीष्टलाई राजाको रूपमा मात्र चिनेको होइन। अब त्यो थाहा नहुन सक्छ उसलाई, तर यहाँ मेरो विचारमा येशू ख्रीष्टलाई यो कप्तानले परमेश्वर मानव भएर आउनुभएको कुरालाई चिन्यो प्रियहरू। किनभने यो ग्रिक शब्द प्रभु भनेको एडोनाई हो, सरी क्युरियस हो। क्युरियस भनेको पुरानो नियममा याहवे परमेश्वरलाई चलाइएको। अब त्यति गहन रूपमा त होइन होला, तर जे भए पनि यो मान्छे चाहिँ चान्चुने होइन भन्ने कुरालाई यो कप्तानले महसुस गरे, त्यसलाई आत्मसात गरे, सिरोपर गरे र सल्युट गरे। किनभने मान्छे मात्र भएको भए जतिसुकै ठुलो मान्छे भए पनि घरमा त लानु मिल्थेन, लानु मिल्दैन थियो र? अब यहुदी हो, सँगै खाँदैन होला, होइन, यहुदी हो, अर्काको घर जाँदैन होला, तर पनि घरमा त आउने निमन्त्रणा त दिन्छ त। तर आफैलाई योग्य, यहाँको सिनारियो हेर्दाखेरि यहाँ मान्छे मान्छे बिचको कुरा होइन, यहाँ मान्छे र परमेश्वर बिचको कुरा भइरहेको जस्तो मलाई लाग्दछ। येशू ख्रीष्टलाई एउटा चङ्गाइकर्ताको रूपमा मात्र चिनेको भए यो कप्तानले सायद यतिसम्म भन्दैन थियो होला, जुन यहाँ भनिरहेको छ, तपाईँलाई मेरो घरमा लाने म योग्यको छैन। किन योग्य छैन? किनभने यो कप्तान त महानै हो, होइन, ठुलै मान्छे हो। तर यहाँ चाहिँ जुन परमेश्वरलाई गर्ने आदर छ नि, परमेश्वरलाई गर्ने जुन महिमा छ नि, परमेश्वरलाई गर्नुपर्ने व्यवहार छ नि, हो त्यस्तो चित्र यहाँ हामीले पाउँदछौँ। अनि इन्ट्रेस्टिङ कुरा, अर्को चाखलाग्दो कुरा चाहिँ के हो भने क्याल्भिनले भनेका छन्, यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा छ, तपाईँहरूले सुन्नुहोस् है। क्याल्भिनले के भनेका छन् भने कसैले तिर्सना गरेर परमेश्वरको वचन या परमेश्वरको रहस्य जान्न चाहन्छ विश्वासद्वारा भने परमेश्वरले झन् रहस्यलाई उजागर गरिदिनुहुन्छ अरे, झन् उहाँले खोलिदिनुहुन्छ अरे। यसलाई क्याल्भिनले कुप्सिस भनेका छन्। कुप्सिस भनेको चाहिँ होइन, त्यो रहस्यलाई चाहिँ तालचा लगाइएको छ। जसले जसले विश्वासले त्यो तालालाई खोल्छ, विश्वासले साँचोको काम गर्छ, उसले परमेश्वरको दर्शन पाउँछ रे। अनि यहाँ यो कप्तानले येशू ख्रीष्टमा जुन विश्वास गरे र येशू ख्रीष्टलाई जुन चिने, येशू ख्रीष्टले झन उजागर गरिदिनु भयो। येशू ख्रीष्टको रहस्यमा यो मान्छेले विश्वासको साँचोद्वारा ताला खोलिदिए र येशू ख्रीष्टले आफ्नो महिमा प्रकट गरिदिए। यो भन्नुको अर्थ के हो भने तपाईँले जति बाइबल पढ्नुहुन्छ, जति परमेश्वरको वचन पढ्नुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँको विश्वासलाई प्रयोग गरेर तपाईँलाई झन गहिराइमा, झन रहस्यमा र बाइबलको यथार्थहरू उत्खनन गर्न तपाईँलाई अझ प्रोत्साहन, अझ प्रेरणा दिनुहुन्छ र तपाईँ यो संसारबाट बिदा हुँदासम्म कतिवटा रहस्यहरू तपाईँले खोल्नुहुन्छ, त्यो तपाईँको बाइबल अध्ययनमा भर पर्छ। जति पढ्नुहुन्छ त्यति नै गहिराइमा पुग्नुहुन्छ। तर पिँच चाहिँ हामीले यो संसारमा कहिले पनि भेटाउन सक्दैनौँ। हामी स्वर्गमा गएपछि पिँच त्यहाँ पनि भेटाउँदैनौँ होला। हामी अनन्तसम्म सिकि नै रहन्छौँ। त्यही भएर प्रियहरू, यो कप्तानले जस्तै विश्वासको चाबीले तपाईँले परमेश्वरको रहस्यहरू खोल्नुहोस्। त्यही भएर हरेक दिन बाइबल पढ्नुपर्ने, जति धेरै पढ्यो त्यति नै तपाईँले रहस्य पत्ता लगाउनुहुन्छ र यो क्रममा तपाईँले यस्तो शान्तिको अनुभूति गर्नुहुन्छ, प्रभुको नजिक पुगेको अनुभूति गर्नुहुन्छ, जुन यहाँ यो कप्तानले येशू ख्रीष्टसँग मुखामुख बोल्दाखेरि गरिरहेका थिए। हामीले सुरुमा हेऱ्यौँ नम्रताको उदाहरण। अब हामी नम्रताको फलको बारेमा हेर्नेछौँ। यहाँ दुईटा कुरा, पहिला हामीले नम्रताको उदाहरणमा यो कप्तानलाई हेऱ्यौँ। अब नम्रताले के फल फलाए त त्यो कुरालाई हेरौँ। नम्रताले जहिले पनि असल फल फलाउँछ। यहाँ येशू ख्रीष्ट शुद्धै अचम्ममा पर्नु भएको छ। येशू ख्रीष्ट मानव हुनुहुन्छ, उहाँ पनि अचम्ममा पर्नुहुन्छ। अनि मैले सुरुमै भने तपाईँलाई उदाहरणमा, त्यो एउटा सानो काठ काटेको कारणले कति करोड डोनेसन पाए उसले, आफ्नो लागि होइन, आफ्नो इन्स्टिट्युटको लागि। हेर्नुहोस्, सानो नम्रताले कति ठुलो आशिष ल्याउँछ भन्ने कुरा, किनभने नम्रताले जहिले पनि आशिषित फलहरू फलाउँछन्। अनि यहाँ येशू ख्रीष्टले यो मान्छेको एकदमै प्रशंसा गर्नुभयो, एकदमै प्रशंसा गर्नुभयो, हैन। 10 पदमा तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो। हेर्नु, सबैको अगाडि उहाँलाई हाइलाइट गर्नुभयो, हिरो जस्तै बनाउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। येशू ख्रीष्टले आफ्नो चेलाहरूको अगाडि, सबै यहुदी चेला थियो, यहाँ अन्य जातिलाई कस्तोरी, हैन, कति हदसम्म प्रशंसा गर्नुभयो। उच्च कण्ठले भन्छ नि, हैन, एकदमै पुरै ठुलो स्वरमा सबैको अगाडि प्रशंसा गर्नुभयो। अनि यहाँ मेरो विचारमा येशू ख्रीष्टका चेलाहरू पनि एकदमै नम्र भयो होला। नाथे यो अन्य जाति, हामी यहुदीहरूभन्दा हेर्नु त येशू ख्रीष्टले प्रशंसा, कतिजनालाई त ईर्ष्या पनि लाग्यो होला, डाहा पनि लाग्यो होला, किनभने चेलाहरू त्यस्तै थिएन, होइन, को ठुलो हुने, को ठुलो हुने भनेर कतिपल्ट उनीहरू आफै झगडा गरेर बस्थे। अनि यहाँ अन्य जातिबाट यहुदीहरूले सिक्नु पर्यो। है, यसलाई आइरोनी भन्छ के, यसलाई व्यङ्ग्य भन्छ। है, यसलाई आइरनी भनेको व्यङ्ग्य हान्नु। है, यहाँ व्यङ्ग्य जस्तै देख्छौँ। अनि यहाँ एकदमै हाँस उठ्ने खालको छ के, परमेश्वरको व्यवस्था, परमेश्वरको करार, परमेश्वरको मन्दिर सबै यहुदीहरूसँग थियो। तर यहाँ हेर्नुहोस् त, जुन विश्वास यहुदीहरूले देखाउनु पर्ने थियो, त्यो विश्वास यहाँ अन्य जातिले देखाएको छ। येशू ख्रीष्टले के भन्नुभयो? यति ठुलो विश्वास मैले इजरायलमा, सबै इजरायलमा पनि भेटाएको छैन। है, यहाँ एउटा हामीले बुझ्नुपर्ने प्रिन्सिपल के हो भने, सिद्धान्त के हो भने, विश्वासको लेभल हुँदो रहेछ, विश्वासको तह हुँदो रहेछ। तपाईँहरूमध्ये कतिजनाको विश्वास ठुलो हुन्छ, कतिजनाको सानो हुन्छ, कतिजनाको बिचमा हुन्छ।
विश्वासको तह हुन्छ, तर विश्वास विश्वासै हो, जति सानो भए पनि जति ठुलो भए पनि त्यो विश्वासले हामीलाई स्वर्ग लाने हो। तर ठुलो विश्वासले ठुलो आश्चर्य कर्म गर्न सक्छ, ठुलो विश्वासले ठुलो आश्चर्य कर्म गर्छ। त्यही भएर त येशू ख्रीष्टले जब एकजना छारे रोग लागेको हैन घटना छ नि, येशू ख्रीष्टले छारे रोग लागेको छोरालाई निको पार्दाखेरि बुवाले आग्रह गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ र तपाईँको चेलाहरूले गर्न सकेन भन्नुहुन्छ। अनि येशू ख्रीष्टले गर्न सकेन किन? सबै विश्वासीको निम्ति, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ भनेको हामीले पाउँछौँ। र त्यो बुवाले के भन्छ? प्रभु मेरो विश्वास सानो छ, मेरो विश्वास बढाइदिनुहोस्। हो कि होइन? विश्वास घटबढ हुन सक्छ, तर विश्वास नाश भयो भने चाहिँ प्रब्लम हुन्छ। है, विश्वास बढ्न सक्छ, विश्वास घट्न सक्छ। अनि चेलाहरूको जीवनमा हामीले एकदमै राम्रोसित देख्छौँ, उनीहरूको विश्वास घटेका पनि थियो। जब येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो उनीहरूको विश्वास बढेको थियो। जब उनीहरू येशू ख्रीष्ट क्रुसमा जानुभयो, मर्नुभयो, तब उनीहरूको विश्वास घटेको थियो। तर विश्वासको बिउ चाहिँ विश्वासीहरूमा सदैव रहन्छ। अनि यो कप्तानको विश्वास यहाँ येशू ख्रीष्टको चेलाहरूको भन्दा धेरै थियो। अनि यही विश्वासले चङ्गाई ल्यायो, यही विश्वासले यहाँ पक्षघातलाई निको पार्दैछन्। हेर्नु है, तपाईँहरू धेरैजना बिरामी हुनुहुन्छ र कतिजना बिरामीहरूलाई हामी प्रार्थना गर्छौँ नि, यहाँ देख्छौँ हामीले त्यो विश्वासले हुने हो। अनि यो विश्वासले यहाँ यो कप्तानको नोकर निको हुन लागेको छ। अनि त्यही हो विश्वासको नम्रताको फल भनेको त्यही हो। अनि यहाँ दुई तिनवटा फलहरू फलेको छ। एउटा चाहिँ के हो नम्रताको फल? पहिलो चाहिँ यहाँ येशू ख्रीष्टबाट कप्तानले प्रशंसा पाउनु भएको छ। अनि यो चान्चुने प्रशंसा होइन, स्वयं येशू ख्रीष्टले यहाँ प्रशंसा गर्दै हुनुहुन्छ। अनि बाइबलमा धेरै थोरै मात्र छ त्यस्तो प्रशंसा खाने मान्छेहरू। नथानिएललाई उहाँले प्रशंसा गर्नुभयो। अनि यहाँ अर्को हामीले पाउँछौँ, यो कप्तानलाई उहाँले प्रशंसा गर्नुभयो। एकदमै ठुलो स्वरमा, एकदमै मुख खोलेर नै येशू ख्रीष्टले यहाँ प्रशंसा गर्नुभयो। अनि यो पनि नम्रताको कारणले हो। एउटा सानो नम्रताको कारणले परमेश्वरबाट प्रशंसा मिल्ने रहेछ। अर्को फल के फल्यो? यहाँ यो कप्तानले भनेअनुसार उसको मनोरथ र इच्छा पुरा भयो, अर्थात् यो कप्तानको नोकर निको भयो त्यही घडी। र अर्को आशिष पनि छ यहाँ 11 पदमा, म तिमीहरूलाई भन्दछु पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। अनन्त आशिष। हेर्नुहोस् प्रियहरू, एउटा सानो नम्रताको कामले येशू ख्रीष्टबाट प्रशंसा पाउनु, चङ्गाई पाउनु र अब्राहम, इसहाक र याकुबसँग बस्न पाउनु कति महिमित कुरा। भनेपछि यो नम्रता हाम्रो जीवनमा हुनु कति आवश्यक छ, हामी नम्र हुनु कति अपरिहार्य छ र नम्रताले हाम्रो जीवनमा कति आशिष ल्याउने रहेछ भन्ने कुरा हामीले यहीँबाट पाउँछौँ। यो एकदमै एक्स्ट्रा अर्डिनरी हो, यो विशेष हो, विशिष्ट हो यो। त्यही भएर हामी नम्र हुन सिकौँ। कहिले पनि हामीले आफ्नो पोकाहरू नखोलौँ, होइन? धनको पोकाहरू खोल्छ कसैले, ज्ञानको पोकाहरू खोल्छ कसैले, आफ्नो असल कुराको पोकाहरू खोल्छ र मन पर्दैन नि मान्छेलाई, मनपर्छ? जसले जे भने पनि, चाहे विश्वासीको जीवनमा होस् चाहे अविश्वासीको जीवनमा हो, यो चाहिँ युनिभर्सल ट्रुथ भन्छ के हो। यो भनेको चाहिँ संसारकै सत्य हो, यो शाश्वत सत्य हो कि कसैले पनि आफ्नो पोका खोलेको, आफ्नो गुणगान गाएको कसैलाई पनि मन पर्दैन। तर नम्र व्यक्तिहरू यस्तो हुन्छ, जति जति माथि पुग्छ त्यति त्यति नै ऊ झुक्दै जान्छ। जति जति फलहरू ठुलो हुँदै जान्छ रुखमा त्यति नै झुक्छ। अनि येशू ख्रीष्टले सिकाउनु भएको त्यही हो कि हामी नम्र हुनु पर्यो, हामी एकअर्कासँग व्यवहारमा नम्र हुनु पर्यो, हामी परमेश्वरसँग प्रार्थना गर्दा नम्र हुनु पर्यो। नम्रताले तपाईँको पहिचान देखाउँछ, नम्रताले तपाईँको चरित्र कस्तो छ भन्ने त्यो सुवासना फिजाउँछ।
अनि यसले अनन्तसम्म नै प्रभाव पार्छ, किनभने यहाँ स्वर्गको कुरा गर्नुभएको छ। यो नम्रता यस पृथ्वीमा पनि रहन्छ, अर्को संसारमा अब्राहम, इसहाक र याकुबसँग जुन स्वर्गको राज्यमा भोजमा हामी बस्छौँ, त्यो विराट भोजमा, त्यो भोजमा नम्रहरू मात्र हुन्छ, अहङ्कारी हठीहरू त्यहाँ कोही पनि हुँदैन। त्यही भएर अहङ्कार र हठीले नरकमा लान्छ, नम्रताले तपाईँलाई स्वर्गमा लान्छ। है, यहाँ अर्को पनि इन्ट्रेस्टिङ कुरा छ, मैले अघि पनि भने 12 पदमा हेर्नु, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यो भनेको चाहिँ के हो भने येशू क्रिस्ट आफ्नै जातिकोमा, आफ्नै धर्मको मानिसहरूकोमा आउनुभयो, जसले व्यवस्था पाएका थिए, करार पाएका थिए, परमेश्वरको वचन पाएका थिए, अगमवक्ताहरू पाएका थिए र परमेश्वरको मन्दिर पाएका थिए। तर तिनीहरूले नै मसीहलाई घृणा मात्र होइन, ग्रहण मात्र नगरेको होइन, क्रुसमा टाँगे। उहाँ आफ्नै मानिसहरूकोमा आउनुभयो, तर आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेन भनेर यूहन्ना 1मा लेखिएको छ। यहाँ हेर्नुहोस् त, एकदमै तुलनात्मक व्याख्या गरिएको छ। कहाँ यहुदी आशिषित जाति, कहाँ यो कुकुर भनाउँदो, यो एउटा बाहिरको, यो खतना नगरिएको यो अन्य जाति। तर यहाँ कसको प्रशंसा गर्नुभएको छ येशू ख्रीष्टले? अन्य जातिको। अनि यहाँ त्यही भनिएको, जो जो नम्र छन्, जसले येशू ख्रीष्टलाई चिने, तिनीहरू चाहिँ अब्राहम, इसहाक र याकुबसँग बस्न पाउनेछन्। वास्तवमा बस्न पाउनुपर्ने को हो? इजरायलीहरू। तर तिनीहरू हेर्नु त, यो प्याराडक्स भन्छ, जे हुनुपर्ने त्यो भएन, जे नहुनुपर्ने त्यो भयो। खास अब्राहम, इसहाक र याकुबसँग हुनुपर्ने यहुदी जातिहरू थिए, तर यहुदी जातिहरू त कहाँ रहेछ? राज्यका सन्तान बाहिर अन्धकारमा फाल्नेछन्। तिनीहरू हो यहुदीहरू जसले घृणा गरे, ग्रहण गरेन, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तर अन्य जाति चारै कुनाबाट, अर्थात् अन्तको दिनमा जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, तब चारै कुनाबाट मान्छेहरू आउनेछ। नेपालबाट, इन्डियाबाट, पाकिस्तान, अफगानिस्तान, संसारको सबै कुनाबाट आउनेछ र अब्राहम, इसहाक र याकुबसँग भोजमा बस्नेछ, अनन्त राज्यमा, स्वर्गीय देशमा, इमानुएलको राज्यमा बस्नेछ र त्यहाँ बसेर खानेछन्। तर यो अविश्वासी यहुदीहरू जो हठी भएर बसे, जो अहङ्कारी भएर बसे, तिनीहरू चाहिँ बाहिर फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। होइन, मैले नरकको बारेमा धेरै भने नि, त्यो मेरो वचन हो त होइन, यहाँ येशू ख्रीष्टले भन्नुभएको नरकमा एक रत्ती पनि उज्यालो हुँदैन। यहाँ हेर्नुहोस् त, तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछ के, नरकमा अलिकति पनि उज्यालो हुँदैन। यहाँको मान्छे एक अर्कालाई देख्दैन नरकमा, किनभने अन्धकार हुनेछ। अनि त्यहाँ मान्छेहरू के गर्छन् रे? रुन्छन् रे, दारा किट्छन् रे। दारा कहिले किट्छ? जब तपाईँलाई असह्य पीडा हुन्छ नि, होइन, आगोले पोल्दाखेरि दारा किट्छ नि, हो नरकमा पनि त्यसरी नै आगोले तर्पेर मान्छेहरूले दिनरात दारा किटेर बस्छ, दिनरात उनीहरू रोएर बस्छ, किनभने नरकमा उनीहरूले केही पनि देख्दैन। हो त्यस्तो ठाउँमा जान्छन्। येशू ख्रीष्टले जति नरकको प्रचार अरू कसैले गर्नु भएन। त्यही भएर होइन, मलाई पनि मन पर्दैन नरकको बारेमा भन्नु, होइन, मलाई नै डर लाग्छ, होइन, किन भन्नु पर्यो जस्तो लाग्छ। तर यहाँ हेर्नुहोस्, येशू ख्रीष्ट आफैले भन्नुभएको छ। अनि येशू ख्रीष्ट भन्दा जान्ने सुन्ने म छैन। यहाँ जे छ वचनमा त्यही मैले बोल्नै पर्छ। त्यही भएर हामीले यहाँ पाउँछौँ यहुदीहरू हठी भएर बसे, उनीहरू चाहिँ त्यो उजिया राजाको जस्तो अवस्था भए, एकदमै घमण्डले फुलेर राजा भएर पनि कति न पुजारीको काम गरेको ठाउँको ठाउँै परमेश्वरले कुष्ठरोगले प्रहार गर्नुभयो, त्यही कुष्ठरोग लाएर उजिया मरे। कति कीर्तिहरू फिजिएको थियो। त्यो कतिपल्ट मान्छे यति सफल हुँदै गएपछि घमण्ड आउँछ के। त्यो उजिया राजा पनि त्यही सफल, उहाँको त्यो राजाको कीर्ति मिश्रसम्म फैलिएको थियो, तर घमण्ड आएर मैले गर्छु नि अब भनेर गरेका थिए। हामीले त्यो कुरा साउलको जीवनमा पनि पाउँछौँ। साउलले पनि पुजारी पदको दुरुपयोग गरेका थिए। सामुएल आउनुभन्दा अगाडि नै बलिदान चढाएका थिए। र त्यसको विपरीत हामीले नयाँ करारमा अघि पढ्यौँ कि त्यो कनानी स्त्रीले आफैलाई नम्र गरेको कारणले, त्यो विश्वास ठुलो भएकोले त्यो कनानी स्त्रीको छोरा निको भएको हामीले पाउँछौँ। त्यही भएर नम्रताको नि परिणाम हुन्छ, हठीपनको पनि परिणाम हुन्छ र यो परिणाम अनन्तसम्म गुन्जिरहन्छ, कि स्वर्गमा गुन्जिन्छ कि नरकमा गुन्जिन्छ। जो जो नम्र छन्, धन्य नम्र आत्मामा दीन हुनेहरू, नम्रहरू भनेर भनिएका छन् हैन डाँडाको उपदेशमा, किनभने ती नम्रहरूको निम्ति नै येशू ख्रीष्ट मर्न आउनुभएको, येशू ख्रीष्टले क्रुसमा बलिदान हुन आउनुभएको, उहाँ पुनरुत्थान हुनुभएको र ती नम्रहरूलाई स्वर्गमा लानको निम्ति। त्यही भएर क्रिस्चियन जीवनको पहिचान नम्रता हो प्रियहरू। यहुदीहरूले शङ्का गरिरहे, अन्य जातिले विश्वास गरे। यहाँ येशू ख्रीष्टलाई यो कप्तानले चिने, तर यहुदीहरूले चिनेनन्। कतिजना यहुदीहरूले चिनेनन्, अक्सर धेरैले चिनेनन्। येशू ख्रीष्टका चेलाहरू थोरै मात्र थिए। अनि यहाँ एकदमै डरलाग्दो चित्र चाहिँ हामीले पाउँछौँ। हामी एउटा पद पढ्नेछौँ, त्यसपछि अन्त्य गरौँ। प्रकाश 22:12 हेर्नुहोस् त। 22:12 यसरी लेखेको छ, 16सम्म, हेर म चाँडै आउँदैछु। येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ यहाँ, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, अर्थात् उहाँ आदि र अन्त्य, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। आमेन। नम्रहरू जहिले पनि स्वर्गको भित्र हुन्छन्, बाहिर चाहिँ मन्त्रतन्त्र गर्ने, मूर्ति पूजा गर्ने, व्यभिचारीहरू, दुष्टहरू र हठीहरू र अहङ्कारीहरू हुन्छन्। तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनन् भनेर यहाँ भनिएको छ। र तिनीहरू अनन्त विनाशमा जान्छन् र त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। त्यसैले प्रियहरू, हामीले नम्रतालाई आफ्नो गहना बनाउनु पर्छ। हामी एकअर्कासँग व्यवहार गर्दाखेरि नम्र भएर गर्नुपर्छ, किनभने परमेश्वरले नम्रता प्रेम गर्नुहुन्छ। अनि नम्रताले जहिले पनि तपाईँको जीवनमा धेरै आशिषको काम र चरित्र निर्माण गर्ने काम गर्छ। अनि तपाईँ नम्र हुनुभयो भने संसारको ज्योति र पृथ्वीको नुन जुन येशू ख्रीष्टले भन्नुभयो त्यो कुरा हुनलाई तपाईँ सक्षम हुन सक्नुहुनेछ। यसको अनन्त परिणाम हुँदछ। त्यही भएर हामी एकदमै विचार गरौँ, नम्रता कति खाँचो छ हाम्रो जीवनमा, र यो कुरालाई नबिर्सौँ, यो कप्तानको विश्वासलाई नबिर्सौँ, कप्तानको नम्रतालाई नबिर्सौँ, त्यो उदाहरणलाई नबिर्सौँ। हठीपनले कसरी दुर्घटना ल्याउँछ र नम्रताले कसरी आशिष ल्याउँछ त्यो कुरालाई नबिर्सौँ। 13 पदमा येशू ख्रीष्टले भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई हौ। अनि त्यो नोकर त्यही घडी निको भयो। हेर्नु, विश्वासको कारणले यहाँ नोकर पनि निको भयो र आज यो कप्तान, अहिले यो कप्तान स्वर्गीय राज्यमा हुनुहुन्छ र एक दिन अब्राहम, इसहाक र याकुबसँग खान बस्नेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्।